अब बेनी जाँदैछु। अनि बेनी गएर त्यहाँ मेरो फुपूहरू दिदीहरू आउँदै हुनुहुन्छ। चिसो टुसारो परेछ, टुसारो पुरै टुसारो परेछ। दाइ गाडी गयो, अब उकालो लाग्नु पर्यो। यहीँ माथि हो, 5 मिनट हो उकालो त। हाम्रो model heroine. Hello guys, welcome to my first vlog. यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन। अनि म चाहिँ गाउँ आएको थिएँ, चिसो छ, साह्रो चिसो छ। अनि अब बेनी जाँदैछु। अनि बेनी गएर त्यहाँ मेरो फुपूहरू दिदीहरू आउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ म त्यहाँबाट फेरि म माथि मल्लासतिर लाग्छु होला। हेर्नु चिसो टुसारो परेछ, टुसारो पुरै टुसारो परेछ। अनि तपाईँहरू हिमाल देख्न सक्नुहुन्छ होला, पारी हिमाल झलल बोलिरहेको छ, हिमाल धौलागिरी हो त्यो चाहिँ। दामी छ भ्यू, देख्नुभएको छ कि छैन होइन, त्यही हो। भ्यू हेर्नुहोस् गाइस, भ्यू मेरो गाउँको भ्यू हो चाहिँ होइन, दामी छ। मेरो गाउँबाट देख्ने भ्यू हो। म चाहिँ अलिकति हिँडेको थाकेँ गाइस। ल है, हेर्नुहोस् हाम्रो स्कुल, हाम्रो त होइन, पहिलाको पुरानो स्कुल हो यिनीहरू। मेला भव्य लाग्थ्यो पहिला, त्यतिखेर माओवादीको चलफल थियो यतातिर, पुरा माओवादीहरूले घेरेर राख्थ्यो, मेला ठुलो लाग्थ्यो यहाँ पहिला, म सानो सानो बच्चा हुँदाखेरि। अहिले त हरायो सबै, गाउँको मान्छेहरू नि कता गए सबै, अब देश विदेश जानै पर्यो, कमाउनै पर्यो होइन, नेपालमा केही छैन, त्यही त हो नि। भर्खरको यङ यङ केटाहरू बाहिर गए, बाहिरतिर छिरे, अब बुढापाकाहरू छन्, बुढापाकाहरूले के गर्छ होइन, के गर्नु सक्दैनन्। स्कुलहरू पनि बन्द छ, स्कुल चल्दैन अहिले। एउटा छ माथि स्कुल, माथि छ, अलि टाढै छ, त्यहाँ चाहिँ जान्छन् मान्छेहरू, यहाँ चाहिँ बन्द भयो। थाकियो गाइस। अर्को हिमाल देखाउँछ है तपाईँहरूलाई, पर देख्नुभयो कि छैन, पर अर्को हिमाल डाँडामा रुखहरूले छेक्यो होला है। ल अहिले भेटौँला है गाइस साथीहरू, म चाहिँ एकछिन हिँड्नुपर्छ अझै। ल म चाहिँ अब गाडी आइपुग्ने ठाउँमा आइपुगेँ। आयो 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 आयो, म चाहिँ अब यहीँ जाने हो। बोलेरो रहेछ, बोलेरो खाली खाली छ। दाइ के रे दाइको नाम? कहाँ बस्ने हो र? यहीँ बस्छौँ। ल यहीँ राख्छु क्या। Finally guys,
रातो कुखुरा र यो गाडी उस्तै हो। रातो कुखुरा नि खोल्छ, उहीलाई दाना लिएर दियो, खोल्छ, उहीलाई दाना दिएर लिएर गयो। लास्टमा फाइदा त 3-4 सयमा हुने त्यो खोक्रोको कुखुरा हो, गाडी न त्यस्तै हो अन्त।
यो चाहिँ तिप्ल्याङ भन्ने ठाउँ हो। पहिला बच्चामा म यहीँ हुर्केको, यहीँ खेलेको, यहीँ पढेको। यस्तो राम्रो ठाउँ छ अहिले। पहिलाको बच्चाको कुराहरू रिकल भयो यार, क्या याद आयो। यो चाहिँ हाम्रो प्रिन्सिपल सरको, पहिला हाम्रो प्रिन्सिपल सरको घर थियो यो चाहिँ। अहिले मलाई थाहा छैन। प्रिन्सिपल सर अनि म्याडमको यहाँ आउँथ्यौँ हामी, कति खेल्थ्यौँ, म्यामहरूले ल्याउनुहुन्थ्यो। अब स्कुल आउँदैछ केटा, आऊ गाइज, स्कुल, म पढेको स्कुल बच्चामा। मेरो स्कुल तिप्ल्याङको, बच्चामा पढेको, कति राम्रो बनाएको छ अहिले। पहिला हामी पढ्ने बेला 5सम्म थियो, अहिले त 10सम्म छ होला। पहिला यस्तो थिएन, माटोको ढुङ्गाको थियो, माटोले लिप्नु पर्थ्यो, सेतो माटोले, रातो माटोले। हामी ऊ बेखोला गएर ल्याउँथ्यौँ माटो, अनि यहाँ लिप्ने छ्याप्ने गर्थ्यौँ सबै मिलेर स्टुडेन्टहरू। 5सम्म मात्रै थियो, अहिले चाहिँ 10सम्म दामी बनाएको छ स्कुल पनि। खुसी लाग्यो ठाउँहरू देखेर। यता माथितिर म त फेरि जेब्रा सेब्रा बोकेर, झोला सोला बोकेर उकालो लाग्न थालेँ। गाडी गयो होइन, यो बाटोमा गाडी गयो। अब उकालो लाग्नु पऱ्यो, यहीँ माथि हो, 5 मिनट हो उकालो त। यहाँ चाहिँ मेरो माइला बाहरू, कान्छा बाहरू, ठुलो बाहरू छन्। त्यहाँ फुपू पनि आउँदैछन्। आया, यो ठाउँलाई चाहिँ गलेश्वर भन्छ। म देखाइदिन्छु अलि माथि पुगेरै। मन्दिर सन्दिर छ, शिवको मन्दिर एकदम। यो चाहिँ धर्मस्थल हो यहाँको होइन, सबले मान्छन्, टाढा टाढादेखि आउँछन्, इन्डियादेखि पनि आउँछन् यहाँ पूजासुजा गर्नलाई। थाकियो त यार। एकछिन रेस्ट बेस। ल, तपाईँहरूलाई देखाइन्छ है गलेश्वर मन्दिर। ल हेर्नुहोस्, मन्दिर हो, एकदम मानिएको ठुलो मन्दिर हो यो चाहिँ। यो मन्दिरमा हामी बच्चा बच्चा हुने बेला आउँथ्यो होइन यतातिर। म पढेको हो यहाँ तल स्कुलमा, पहिला बच्चामा हुँदाखेरि यहाँ बोर्डिङ स्कुल थियो एउटा पहिला। त्यसको ग्राउन्ड चाहिँ यहाँ छ, ग्राउन्ड देखाइदिन्छु म। अहिले त यसो घुम्न गयो भने चाहिँ भिडियो गरेर ल्याउँछु कि, गएन भने चाहिँ यो ग्राउन्ड। यहाँ चाहिँ स्कुल चाहिँ पर त्यो नेनाले पर जानुपर्छ छ। अनि यो जुन ढुङ्गा देख्नुभयो नि मन्दिरमा तपाईँहरूले, ढुङ्गा, यो शिला चाहिँ एउटै शिला हो यो। यो ढुङ्गा चाहिँ यत्रो ठुलो ढुङ्गा छ है, कहाँबाट आयो होला यार यत्रो ढुङ्गा? आमामामा, यो पुरा ढुङ्गा के, त्यही पनि यस्तो ठाउँमा कहाँबाट आयो होला? एउटा सिङ्गो ढुङ्गा हो क्या यो, मान्छेले जोडेर यसो गरेर बनाएको हो ढुङ्गा होइन, यो एउटा सिङ्गो ढुङ्गा हो क्या, कहाँबाट आयो होला यार? यो गलेश्वर भन्छ यो ठाउँलाई चाहिँ। र यो चाहिँ शिवजीको मन्दिर हो, एकदम सबैले मान्ने ठुलो मन्दिर हो यो होइन। इन्डियादेखितिर पनि आउँछन् मान्छेहरू, एकदम ठुलो पवित्र धर्मस्थल हो यो चाहिँ। ल, अब लागौँ है त साथीभाइहरू। आया भाइ, अब म चाहिँ यहाँ माथि कताबाट आउनुभयो दाइ? म चाहिँ अब सर्लक्क उकालै उकालो लाएर माइला बाको घरमा गइन्छ। फुपूहरू आइसक्यो कि आइसकेको छैनन् होला, मै होला सबसे पहिला जान्छ। थाक्यो यार, यस्तो छ त जिन्दगी। अब यस्तै हो गाउँघरमा बसेपछि अब के गर्ने, बजारमा भए पो मोटर बाइकमा भुर्रै हुन्छ त। उकालो त गाउँघरमा त left right, left right, left left right. ल, दामी चौतारा रहेछ यहाँ। ए, चौतारा। बर पिपलको जोडी छ यहाँ। वन जङ्गलहरू हेर्नुहोस्, जङ्गलै जङ्गल। ल है त। साथीहरू, म चाहिँ माइला बाको घर आइपुगेको छु भर्खरै। र आएर पनि मैले कपाल चाहिँ नुहाइधुवाइ गरेँ, टाउको नुहाइधुवाइ गरेँ होइन। अरू यहाँ केराबारीहरू छ है होइन। यस्तो छ सिन होइन, यस्तो छ सिन, सिनहरू यस्तो छन् होइन। र यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन, मैले बिहान पनि भनिसकेँ। अनि युट्युबमा नयाँ हो म, मबाट अब केही मिस्टेकहरू हुनसक्छ होइन। अब सिक्दैछु म भर्खर त, अब सुरु गर्दैछु। मिस्टेक भएको हुनसक्छ, केही कुरा मिस भएको हुनसक्छ, त्यसलाई कन्सिडर गरिदिनु होला सबैले। अनि सपोर्ट, साथ सपोर्ट दिनु होला। अनि त्यो भन्दै गर्दा मैले चाहिँ बिहान एउटा कुरा, मेन कुरा चाहिँ छुटाएछु क्या, एकदम मेन कुरा। मेरो फर्स्ट भ्लग हो नि त यो त, फर्स्ट भ्लगमा त मेरो नाम त भन्नुपर्ने, मैले नामै छुट्याएछु। यस्तो मिस्टेक हुन्छ क्या। मेरो नाम चाहिँ शोभित शर्मा हो होइन। यो चाहिँ मेरो युट्युब च्यानल, फर्स्ट भ्लग। बिहान स्टार्टिङमै भन्नुपर्ने, भनेन, बिर्सेछु। ठिकै छ, मैले इन्डिङमा भनिदिएँ, नो प्रब्लम। अनि ल, यही हो आज चाहिँ। अनि अब फुपूहरू आएको छैन, दिदीहरू पनि आएको छैन, म चाहिँ चाँडै आइपुगेँ आज। अनि त्यही भएर चाहिँ आज निकै काम छ है, अलिकति धेरै नै काम छ। यो भिडियो चाहिँ म आज यहीँ नै इन्ड गर्छु। आज यति नै गर्छु यो भिडियो चाहिँ। बाँकी भिडियोहरू चाहिँ भोलितिर पर्सितिर गर्छु होइन। बाँकी आएको भिडियो चाहिँ म नेक्स्ट नेक्स्ट भ्लगमा हालिराख्छु। आजलाई चाहिँ यति नै। आजलाई चाहिँ इन्डिङ गरेँ मैले। साथीहरू, मेरो भिडियो हेरेर के कस्तो मिस्टेक भएको छ कमेन्ट गरिदिनु होला, र के चाहिँ मैले सुधार गर्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सजेसन अनि टिप्स पनि दिनु होला मलाई। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु। Thank you so much guys, bye.